नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पुनः उपस्थित भएका छौँ लोकसेवा परीक्षा सारथी युट्युब च्यानल अन्तर्गत रहेर बागमती प्रदेशसँगै नजिकिएका सम्पूर्ण परीक्षाका लागि अति महत्त्वपूर्ण 25 प्रश्न र उत्तरहरूको साथमा उपस्थित भएका छौँ। आशा छ यो भिडियोले तपाईको अध्ययनमा सघाउ पुर्याउनेछ। यस भिडियो सेसन अन्तर्गत रहेर हामीले समसामयिक खण्डदेखि लिएर गएर लोकसेवाले सोध्न सक्ने खालका जति पनि प्रश्नहरू छन् सबै टपिक्सबाट समावेश गरेर तयार बनाएका छौँ। लाग्छ यो भिडियोको अन्तिमसम्म तपाईँ पुग्नुभयो भने तपाईको अध्ययनलाई यो भिडियोले धेरै नै सहयोग पुर्याउनेछ र लगभग केही सम्भावित प्रश्नहरू त मैले समावेश नै गरेको छु र यसलाई तपाईले अध्ययन गर्नुभयो भने तपाईको परीक्षा सफलभूत हुनेछ भन्ने आशाका साथ म प्रश्न सुरु गर्न चाहन्छु। प्रश्न 1 रहेको छ, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को लागि कति राशिको बजेट प्रस्तुत गर्नुभयो? उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 82-83 को लागि कति राशिको बजेट प्रस्तुत गर्नुभयो त अथवा प्रस्तुत गरियो त? हामीले हेरौँ, रु 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट 2082-83 को लागि चाहिँ छुटिएको छ। ख्याल गर्नुहोला, 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ रहेको छ। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड जुन 60.1% हुन आउँछ टोटल बजेटको भने पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड 20.8% हुन आउँछ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड रुपियाँ हुन आउँछ जुन प्रतिशतमा हेर्दा 19.1% हो। यहाँ बजेटका व्यवस्थापनका प्रमुख स्रोतहरू पनि दिएको छ। कुल राजस्वतर्फ रु 13 खर्ब 15 अर्ब, वैदेशिक अनुदानतर्फ रु 53 अर्ब 58 करोड, वैदेशिक ऋण रु 2 खर्ब 33 अर्ब 66 करोड र आन्तरिक ऋण रु 3 खर्ब 62 अर्ब रहेको छ। तपाईँ ख्याल गरेर अध्ययन गर्नुहोला। यो बजेटको प्रश्न यसपटक बागमतीमा नपरे पनि अन्य परीक्षाको लागि भने विशेष महत्त्वपूर्ण छ। 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेट आएको छ। अनि बजेटको चालुतर्फ कति छ, पुँजीगततर्फ कति छ, वित्तीय व्यवस्थापनतर्फ कति छ भनेर सोध्न सक्छ। र यो सेकेन्ड टाइपको क्वेसनमा कुल राजस्वतर्फको, वैदेशिक अनुदानतर्फ, वैदेशिक ऋण र आन्तरिक ऋणतर्फको जोड मिलाउको ढाँचामा पनि सोध्न सक्ने खालको प्रश्न हो। अथवा एकल प्रश्नमा कुल राजस्वको कति हिस्सा अथवा कुल राजस्वले कति बजेट चाहिँ बेहोरेको छ भनेर सोध्यो भने 13 खर्ब 15 अर्ब थियो। अघिल्लो वर्षमा 12 खर्ब प्लस रकम रहेको थियो भने यस वर्ष 82-83 को लागि छुटेको बजेटमा कुल राजस्वतर्फबाट 13 खर्ब 15 अर्बको के भएको त व्यवस्थापनका स्रोतहरू जुटेको छ। ख्याल दिएर अध्ययन गर्नुहोला। आर्थिक वर्ष 82-83 अथवा आर्थिक वर्ष 82-83 को बजेटले कति प्रतिशतको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ? आर्थिक वर्ष 82-83 को बजेटले कति प्रतिशतको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ त? 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। योभन्दा अघिल्लो 81-82 को बजेटले पनि 6%कै आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको थियो है। त्यस्तै आर्थिक वर्ष 82-83 को बजेटले कति प्रतिशतको मुद्रास्फीति कायम गर्ने लक्ष्य लिएको छ? यो आर्थिक वर्षको बजेटको आर्थिक वृद्धि दर र अघिल्लो वर्षको आर्थिक वृद्धि दरसँगै मुद्रास्फीति पनि सँगै एउटै समान रहेको छ, जुन चाहिँ 5.5% नै रहेको थियो। यो पनि 5.5% रहेको छ। ख्याल दिएर अध्ययन गर्नुहोला, सोध्न सक्छ। आर्थिक वर्ष 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर कुन प्रदेशको रहेको छ? आर्थिक वर्ष 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर गण्डकी प्रदेशको रहेको छ, जुन राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको छ। यो आर्थिक वर्ष 81-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान त्यस अन्तर्गत रहेर सबैभन्दा धेरै आर्थिक वृद्धि दर गण्डकी प्रदेशले हासिल गरेको छ। हेरौँ, 7 प्रदेशको आर्थिक वृद्धि दरमध्ये गण्डकी प्रदेशको उच्चमा रहेको छ, जुन 5.51% आर्थिक वृद्धि हासिल गरेको छ गण्डकी प्रदेशले। बागमती प्रदेशले 5.18% आर्थिक वृद्धि हासिल गरेको छ भने कर्णाली प्रदेशले 4.74% आर्थिक वृद्धिसँगै लुम्बिनी प्रदेश 4.70, मध्य प्रदेश 4.50, कोशी प्रदेश 3.34% र सुदूरपश्चिमले 3.32% अङ्क हासिल गरेको छ। यसरी 7 प्रदेशको आर्थिक वृद्धि दरमा गण्डकी प्रदेश सबभन्दा धेरै 5.51% का साथ शीर्ष स्थानमा छ भने सुदूरपश्चिम प्रदेश सातौं स्थानमा 3.32% को आधारमा रहेको छ।
त्यस्तै जिडिपीमा विभिन्न प्रदेशको योगदान रहेको छ जुन प्रतिशतमा रहेको छ। हामीले यहाँ गण्डकी, बागमती, कर्णाली, लुम्बिनी, मधेस, कोशी र सुदूरपश्चिमको देख्न सक्छौँ भने सबभन्दा धेरै नम्बर 1 मा रहेको छ बागमतीको जिडिपी जुन 36.52 हुन आउँदछ। तपाईले ख्याल गर्नुहोला, बागमतीको कति हुन आउँछ त भन्दा 36.52 हुन आउँछ, यो नम्बर 1 मा रहेको छ। त्यस्तै 2 नम्बरमा रहेको छ कोशी प्रदेश जुन 15.90% रहेको छ। 3 नम्बरमा लुम्बिनी प्रदेश रहेको छ 14.23% र 4 नम्बरमा रहेको छ मधेस प्रदेश 13.16% भने 5 नम्बरमा रहेको छ गण्डकी जुनको प्रतिशत रहेको छ 8.98% भने छैटौँ स्थानमा रहेको छ सुदूरपश्चिम 7.03% र अन्त्यमा रहेको छ कर्णाली प्रदेश जुनको प्रतिशत रहेको छ 4.19%। यो चाहिँ जिडिपीमा विभिन्न प्रदेशको योगदान रहेको छ। कुल राष्ट्रिय उत्पादनमा कुन प्रदेशले कति योगदान गरेका छन् त भन्ने हो, जसमा चाहिँ सबभन्दा बढी 1 नम्बरमा चाहिँ बागमती प्रदेश रहेको छ, त्यसपछि दोस्रोमा चाहिँ कोशी प्रदेश रहेको छ भने तेस्रोमा लुम्बिनी प्रदेश रहेको छ। ख्याल दिएर अध्ययन गर्नुहोला। गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? प्रश्न 5 महत्त्वपूर्ण छ, ख्याल दिनुहोला। महत्त्वपूर्ण त यसो त 25वटा प्रश्न नै महत्त्वपूर्ण छन्, यसकारण मैले यहाँ समावेश गरेको छु। तर पनि कहिलेकाहीँ निधनबाट प्रश्न बढी सोध्ने हुनाले पर्ने हुनाले यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ मात्रै भनेको हुँ, ख्याल दिएर अध्ययन गर्नुहोला। गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? गणेश रसिकको निधन कहिले भएको हो त? विक्रमसम्म 2082 साल जेठ 18 गते निधन भएको हो। त्यस्तै विश्वविख्यात आरोही कामीरता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेको हुन्? प्रश्न नम्बर 6, विश्वविख्यात आरोही कामीरिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेका हुन् त? विक्रमसम्म 2082 साल जेठ 13 गते, जुन सन् 2025 मे 27 हुन आउँछ। ख्याल दिनुहोला, विश्वविख्यात आरोही कामीरिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेकी हुन् भनेको छ। तपाईँ योसँग झुक्किनु भयो भने यो 31लाई ख्याल गर्नुहोला। यो 31औं पटक उनले आरोहण गरेको दिन हो, यसलाई पछाडिबाट पढ्नुभयो भने 13 हुन आउँछ। त्यसकारण विक्रमसम्म 2082 साल जेठ 13 गते उनले आरोहण गरेकी हुन् भनेर अध्ययन गर्नुहोला। यो रिलेसनलाई कोड गर्नुभयो भने पक्कै मिलाउनुहुनेछ। प्रश्न 7 रहेको छ, इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन्? इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार हुनुहुन्छ भारतीय लेखिका बानु मुस्ताक। भारतीय लेखिका बानु मुस्ताकले बुकर पुरस्कार जित्न सफल हुनुभएको हो। बुकर पुरस्कार अन्तर्गतको पनि साहित्यतर्फको विधामा भारतीय लेखिका बानु मुस्ताक पर्नु भएको छ। प्रश्न 8 रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठूलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठूलो अर्थतन्त्र भएको मुलुक भारत बनेको छ। हामीले अघिल्लो भिडियोमा पनि चर्चा गर्दै आएका थियौँ। अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुसार विश्वको चौथो ठूलो अर्थतन्त्र भएको मुलुक भारत बनेको हो। संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो त? विक्रमसम्म 2081 साल वैशाख 11 गते अर्थात् सन् 2024 23 अप्रिलमा संयुक्त राष्ट्रसङ्घले जलवायु प्रतिज्ञा सम्बन्धी क्लाइमेट प्रोमिस अभियान सुरु गरेको हो। ख्याल दिनुहोला, 23 अप्रिल 2024 मा। नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र फिनल्यान्ड हो। यसो त फिनल्यान्ड विश्वको सर्वाधिक खुसी हुने देशभित्र पर्छ। विश्वको सर्वाधिक खुसी हुने देशको सूचीको पहिलो नम्बरमा फिनल्यान्ड रहेको छ, यो पनि ख्याल दिनुहोला। नेटोको 31औं सदस्यका रूपमा फिनल्यान्ड थपिएको छ। सन् 2023 अप्रिल सालमा सदस्य बनेको हो फिनल्यान्ड। नेटोको स्थापना भने सन् 1949मा भएको हो। प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। ख्याल दिनुहोला, नेटोको 31औं सदस्यका रूपमा फिनल्यान्ड जोडिएको छ 2023 को अप्रिल 4मा। अब यसरी अप्रिल गर्यो, चार पटक अप्रिल गरेर नेटोको 31औं सदस्यको रूपमा फिनल्यान्ड चाहिँ जोडिएको छ भनेर रिलेसन राख्नुहोला। यो नेटोको चाहिँ स्थापना कहिले भएको भनेर सोध्न पनि सक्छ। 1949 राम्रो रिलेसन छ। 1949मा नेटोको स्थापना भएको हो। 1950 पछि त नेटो काल छ, त्यसकारण 1949मै नेटोको स्थापना भएको रहेछ भनेर सोध्नु बुझ्नु। र फिनल्यान्ड चाहिँ अप्रिल 4मा, अप्रिल 4 पटक गरेपछि नेटोले सदस्यता स्वीकार गरेछ भनेर पनि बुझ्दा हुन्छ। प्रश्न 10 सँगै 11 मा लागौँ। चार्ली फोस्टर भनेको के हो? चार्ली फोस्टर भनेको के हो? साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई चार्ली फोस्टर भनिन्छ।
कहिलेकाहीँ यस्ता शब्दहरू सोध्छ, चार्ली फोस्टर भनेको के हो, हामी कन्फ्युजन हुन सक्छौँ। अब कन्फ्युजन नहौँ। चार्ली फोस्टर भनेको साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई चार्ली फोस्टर भनिन्छ। अन्तरप्रदेश खेलमा प्रथम हुन सफल प्रदेश कुन हो? अन्तरप्रदेश खेलमा प्रथम हुन सफल प्रदेश कुन हो त? बागमती प्रदेश हो। यसो त हामी बागमती प्रदेशकै परीक्षा दिन तयारी गरिराखेका छौँ र भिडियो हेरिराखेका छौँ भने ख्याल गर्नुहोला, यो निकै महत्त्वपूर्ण प्रश्न हुन सक्छ। अन्तरप्रदेश खेलमा प्रथम हुन सफल प्रदेश बागमती प्रदेश हो। त्यस्तै प्रश्न 13 रहेको छ, ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो त? सन् 1987 मा क्यानाडाको मन्ट्रियलमा आयोजना गरिएको छ। क्यानाडाको मन्ट्रियलमा आयोजना गरिएको छ। तपाईलाई मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ है, यो क्यानाडा आइसकेपछि म एउटा कुरा तपाईहरूलाई सम्झाउँछु, तपाईहरूले पनि सम्झाउनु भएको छ यदि भिडियो हेर्नुभएको छ भने। हामीले यो क्यानाडाको क्यान भनेका थियौँ है, क्यानाडाको क्यान भनेको के हो त? आइकाओ है। मैले क्यानाडाको क्यानलाई आइकाओसँग रिलेसन राखेको थिएँ। आइकाओ, ICAO, आइकाओ, आइकाओ भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन हो, अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणको चाहिँ कार्यालय कहाँ छ त भनेर सोध्यो भने पनि क्यानाडाको मन्ट्रियलमा रहेको छ। आइकाओ क्या क्या क्यानाडा भनेर सम्झाएको थिएँ। यसमा चाहिँ हामीले सम्झनु पर्ने अरू विषयभन्दा के हो त, 1987मा के भएको रहेछ त भन्दा ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भइराखेको रहेछ अथवा भएको रहेछ क्यानाडाको मन्ट्रियलमा 1987मा। प्रश्न 14 रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ त? दोलखा जिल्लामा रहेको छ। प्रश्न ख्याल दिएर ध्यान गर्नुहोला, बागमती प्रदेशबाट सोध्न सक्ने प्रश्नभित्र पनि पर्छ। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड दोलखा जिल्लामा रहेको छ। प्रश्न 15 रहेको छ, दुबईमा सम्पन्न नवौं संस्करणको महिला T20 विश्वकपको उपाधि कसले जित्यो? दुबईमा सम्पन्न नवौं संस्करणको महिला T20 विश्वकपको उपाधि कसले जितेको छ त? न्युजिल्यान्डले जितेको छ। ख्याल दिनुहोला, दुबईमा सम्पन्न नवौं संस्करणको महिला T20 विश्वकपको उपाधि न्युजिल्यान्डले जितेको छ। दक्षिण अफ्रिकालाई 32 रनले हराउँदै न्युजिल्यान्डले सो उपाधि जितेको। अब दुबईमा सम्पन्न नवौं संस्करणको महिला T20 विश्वकपको उपाधिको रनरअप अथवा उपविजेता कुन देश हो भनेर सोध्यो भने दक्षिण अफ्रिका हो। ख्याल दिनुहोला, दक्षिण अफ्रिकालाई 32 रनले हराउँदै न्युजिल्यान्डले सो उपाधि जितेको थियो। दुबईमा सम्पन्न नवौं संस्करणको महिला T20 विश्वकपको उपाधि जित्ने राष्ट्र न्युजिल्यान्ड हो। तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो? तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो त? सिरिजङ्गा हो। लिम्बू भाषाको लिपिलाई हामी सिरिजङ्गा भनेर भन्छौँ भने तामाङ भाषाको लिपिलाई हामी रोङ भनेर भन्दछौँ। प्रश्न 17 रहेको छ, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ? निकै महत्त्वपूर्ण प्रश्न। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ त? अर्थमन्त्री हुने प्रावधान छ। अर्थमन्त्री अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष हुने प्रावधान रहेको छ। प्रश्न 18 रहेको छ, चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन् त? अमेरिकी वैज्ञानिक द्वय भिक्टर इम्ब्रोस र म्यारी रबकन भन्ने हुन्। यो चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार चाहिँ पछिल्लो नोबेल पुरस्कार हो, 2024मा वितरण गरिएको। त्यसकारण यसबाट केही न केही प्रश्नहरू सोध्न सक्छ। हामीले सम्पूर्ण नोबेल पुरस्कारहरू जुन 2024मा प्रदान गरियो त्यो चाहिँ समेट्ने प्रयास गरेका छौँ। यसमा चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकी वैज्ञानिक द्वय भिक्टर इम्ब्रोस र म्यारी रबकनले जितेको भन्ने प्रसङ्ग छ भने हामीले हेर्न सक्छौँ साहित्यतर्फमा हान काङ भन्ने हुनुहुन्छ। अब तपाईँलाई म यो रिलेसन राख्नको लागि चाहिँ भन्छु, केही न केही विषयहरू चाहिँ तपाईँलाई दिन्छु। जस्तो यहाँनिर रहेको छ साहित्यतर्फ भनेको छ होइन, साहित्यमा कस्तो हुन्छ त भन्दा साहित्य त अलिकति तगडा मान्छेले नै होइन, अलिकति राम्रै गफ हान्ने मान्छेले नै साहित्य गर्छ। हान्यो, साहित्यमा के गर्यो त उसले हानिदियो कि। अब हान काङ भन्नेले हान्यो र उसले जित्यो। दक्षिण कोरियाका नागरिक रहेछन् हान काङ, साहित्यतर्फको हुन् त हान काङ है त। ख्याल गर्नुहोला, साहित्यतर्फको भएछन् त हान काङ है। यो निकै महत्त्वपूर्ण हुन सक्छ। साहित्यतर्फको भए त हान काङ भन्ने कुरा तपाईहरूले सम्झनुहोला, साहित्यतर्फ हान काङ है त। त्यस्तै यो साहित्यको चाहिँ हान काङ हुनुभयो भने त्यस्तै शान्तिको निहान हिडिन्क्यो भन्ने, शान्ति लिनलाई हिँड्नुभयो भनेर भन्ने जापानी संस्था निहन हिडन्क्यो भन्ने छ, शान्तिको लागि चाहिँ हिँड्नुपर्ने भयो, त्यसकारण शान्तिको लागि हिडन्क्यो भन्नेले जित्नुभयो भन्ने साहित्यतर्फ हान काङ, शान्तितर्फ निहान हिडिन्क्यो। अब लोकसेवाले कस्तो प्याटर्नमा सोधेको छ भने दुई तिनवटा छ भने कुन होइन तलका मध्ये भनेर सोधेको छ भने एक्ज्याक्ट सोध्ने प्रश्नमा चाहिँ साहित्यतर्फको र शान्तितर्फको सोधेको छ। याभन्दा अघिल्लोमा अर्थशास्त्रतर्फको पनि एकजना मात्रैले जित्नु भएको थियो भने यसपटक चाहिँ अर्थशास्त्रतर्फ तिनजनाले सोधेको हुनाले अब तिनजना मध्येबाट कुन चाहिँ होइनन् भनेर सोध्न सक्छ, ख्याल दिएर अध्ययन गर्नु पर्यो। डारोन एसिमोग्लु, साइमन जोन्सन र जेम्स ए रेबिन्सन भन्ने छन्। अब जोन्सन र रेबिन्सन त ख्याल गरिएला, फेरि अगाडि नाम ख्याल गरेन बर्बाद हुन्छ। डारोन एसिमोग्लु, साइमन जोन्सन र जेम्स ए रोबिन्सन भन्ने अमेरिकाका तिनजना हुनुहुन्छ, उहाँले जित्नु भएको छ भने भौतिकशास्त्रतर्फकोमा जोन जे हफिफल्ड र जेफ्री हिन्टन भन्ने हुनुहुन्छ भने रसायनशास्त्रतर्फ David Baker, John M Jumper, Demis Hassabis रहनु भएको छ। ख्याल दिनुहोला, साहित्यतर्फको हान काङ र शान्तितर्फको निहान हिडन्क्यो भन्नेले यसपटकको के हो त साहित्य र शान्तितर्फको नोबेल पुरस्कार जित्नु भएको छ भने अमेरिकी वैज्ञानिक द्वय भिक्टर इम्ब्रोस र म्यारी रम्पकनले चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार जित्नु भएको हो। प्रश्न नम्बर 19 रहेको छ, सीएनएनको साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? सीएनएनको साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व हुनुहुन्छ पूर्णिमा श्रेष्ठ हुनुहुन्छ। ख्याल दिनुहोला, निकै महत्त्वपूर्ण प्रश्न पनि छ। सीएनएनको साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व पूर्णिमा श्रेष्ठ हुनुहुन्छ। प्रश्न नम्बर 20 रहेको छ, अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको हो? अमेरिकी राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको छ त? सन् 2024 को डिसेम्बर 29 मा भएको छ। ख्याल दिनुहोला, अमेरिकी राष्ट्रपति पूर्व राष्ट्रपति हुनुहुन्छ जिमी कार्टर हुनुहुन्थ्यो, उहाँको निधन सन् 2024 डिसेम्बर 29 मा भएको छ। त्यस्तै अर्को पनि प्रश्न हामीले ख्याल गरौँ, दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना भएको छ, जुन चाहिँ सन् 2024 डिसेम्बर 29 मै भएको छ। यसलाई सँगसँगै रिलेसन राखेर अध्ययन गर्नुहोला। अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन डिसेम्बर 29 मै भएको छ भने दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना भएको छ, जुन डिसेम्बर 29 मा भएको छ। पछिल्लो समय विमान दुर्घटनाको नियमित श्रृङ्खला जस्तै भएको छ। त्यस्तै भारतमा सन् 2025 जुन 12 का दिन 241 जनाको ज्यान जाने गरी इन्डियन बोइङ जहाज दुर्घटनामा परेको थियो। इन्डियाबाट लन्डनको लागि उडेको बोइङ जहाज उड्ने बित्तिकै 2 मिनेटमा दुर्घटनाग्रस्त भएको थियो र 242 जना सवारमध्ये एकजना बाँच्न सफल हुनुभएको थियो भने 241 सहित अन्य आवासीय भवनमा दुर्घटना भएको हुनाले आवासीय भवन लगायत स्थानीयहरू परेको भनेर समाचार एजेन्सीहरूले जनाएका थिए। अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन चाहिँ डिसेम्बर 29 मा भयो। सोही दिन 179 जनाको ज्यान जाने गरी दक्षिण कोरियामा विमान दुर्घटना समेत भएको थियो। नेपालमा कर दिवस कहिले मनाइन्छ? नेपालमा कर दिवस मक्सिर 1 मा मनाइन्छ। खासमा मैले मक्सिर 1 को त सम्झना सबैलाई भएको छ, तर नारा सम्झनको लागि भने यो प्रश्न ल्याएको हो। कर प्रणालीको सार लगानीको आधार भन्ने नाराका साथ 2081 को यो कर दिवस मनाइएको छ। जहाँसम्म लाग्छ 10औं कर दिवस हुन सक्छ नेपालमा मनाइएको। यो कर प्रणालीको सार लगानीको आधार भन्ने नाराका साथ नेपालमा कर दिवस मनाइएको छ मक्सिर 1 गते। ख्याल दिएर अध्ययन गर्नुहोला। प्रश्न 22 रहेको छ, क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपटक कहिले छनौट हुन पुगेको हो अथवा कहिले छनौट हुन सफल भएको हो? यो निकै महत्त्वपूर्ण प्रश्न छ, खेलबाट आउन सक्यो भने। क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपल्ट कहिले छनौट हुन सफल भएको हो त? विक्रम सम्वत 2081 साल कार्तिक 28 गते सफल भएको हो। सन् 2024 नोभेम्बर 13 मा सफल भयो र विश्वकपमा खेलेर कुनै पनि खेल जित हासिल नगरी नेपाली टोली स्वदेश फर्किएको थियो। यसो त पहिलोपटक नेपाली महिला टोली पुगेको छ, यसैको लागि गर्व गरौँ र नेपाली महिला टोलीलाई क्रिकेट विश्वकपको अन्य खुडीको लागि शुभकामना सहित 2081 साल कार्तिक 28 को मिति भने सम्झना राखिराखौँ। प्रश्न नम्बर 23 तर्फ लागौँ। नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश कहिले निर्यात गरियो? निकै महत्त्वपूर्ण प्रश्नहरू छन्। नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश विक्रम सम्वत 2081 साल कार्तिक 30 गते निर्यात गरिएको छ। कार्तिक 28 गते नेपाली महिला टोली छनौट भएको छ विश्वकपको लागि। त्यही 2 दिनपछि कार्तिक 30 गते बङ्गलादेशमा नेपालको बिजुली पुगेको छ। रिलेसन राख्नुहोला। कार्तिक 28 मा विश्वकप खेल्नको लागि महिला टोलीले सिफारिस अथवा गेल छिर्देर सफल भयो छनौट हुन भने कार्तिक 30 मा नेपालमा उत्पादित विद्युत पहिलोपटक बङ्गलादेश पुगेको छ सन् 2024 नोभेम्बर 15 का दिनमा। नोभेम्बर 13, 14, 15 मिति पनि सम्झनु, यता कार्तिक 28 कार्तिक 30 पनि सम्झनु, निकै फलदायी हुनेछ। त्यस्तै प्रश्न 24 रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? मैले यो प्रश्नलाई लगातारै समसामयिक खण्डमा र अन्य गोरखापत्र संस्करणमा पनि प्रश्न बारम्बार सोधिराखेको हुनाले मैले बारम्बार राखिराखेको छु। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस नेपालमा पहिलो पटक मनाइएको छ। जस्तो याक दिवस कहिले मनाइन्छ भनेर पनि सोध्न सक्छ। वैशाख 11 गते मनाउने याक दिवसलाई कहिले मनाइन्छ भनेर सोध्यो, पहिलो पटक मनाइएको हो। त्यसकारण यो पनि प्रश्न काहीँ न काहीँ पर्न सक्छ। माघ 14 गते विक्रम सम्वत 2081 साल पुस 16 को मन्त्रीपरिषदको निर्णय भए बमोजिम माघ 14 गतेलाई सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने घोषणा गरिएको हो र सोही अनुसार सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस हामीले माघ 14 गते मनाएका छौँ। प्रश्न 25 रहेको छ, ख्याल दिनुहोला। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको छ त? सन् 2025 अप्रिल 4 बैंकक थाइल्यान्डमा सम्पन्न भएको छ। अप्रिल 4, अघि नै हामीले अप्रिल 4 को कुराकानी गरेका थियौँ। अप्रिल 4 मा के भएको रहेछ त भन्दा नेटोको चाहिँ सदस्य राष्ट्र भएको रहेछ, अन्तिम सदस्य राष्ट्रको रूपमा फिनल्यान्ड अप्रिल 4 मा। यो प्रश्न हामीले निकै महत्त्वपूर्णका साथ सुन्यौँ। यहाँनिर बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन चाहिँ सन् 2025 को अप्रिल 4 मा भएको बैंकक थाइल्यान्डमा। नेपालबाट नेपालका प्रधानमन्त्री केपी शर्मा ओली उक्त कार्यक्रममा समावेश भएर अथवा सहभागी भएर स्वदेश फर्कनु भएको थियो। अवस्था यो बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनको प्रसङ्ग सँगसँगै आजको लागि बागमती प्रदेश विशेष प्रश्न उत्तर र तपाईँ लगातार अन्य परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने विशेष रोचक लाग्ने विशेष प्रश्नहरू समावित प्रश्नहरूको यो भिडियो सेसनबाट आजको लागि लोकसेवा परीक्षा सारथी युनिट बिदा चाहन्छ। अन्य भिडियो र समसामयिक प्रश्न उत्तरको साथमा पुनः हाम्रो भेट हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको अध्ययन विशेष बनोस् र यही असार 7 गते बागमती प्रदेशको प्रथम पत्र तयारी गरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई प्रथम पत्रको शुभकामना, राम्रो गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।